शिखर पावर डेभलपमेन्टको नयाँ आइपीओ आएको छ। आउनुहोस्, यसका महत्त्वपूर्ण कुराहरू हेरौँ। ल, सर्वसाधारणका लागि लगानी गर्ने एउटा नयाँ मौका खुलेको छ है। कम्पनी हो शिखर पावर डेभलपमेन्ट, हाइड्रो पावर सेक्टरको, अनि यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल हो। अब डेट्स याद गरिहाल्नुहोस्। आइपीओ फागुन 17देखि 22सम्म मात्रै खुल्नेछ। यसको प्रति सेयर मूल्य चाहिँ अङ्कित मूल्य 100 रुपैयाँ नै छ। कति भर्ने भन्दा 10 किताको लागि आवेदन दिनु नै ठिक हुन्छ। तर 10 किता मात्रै किन? किनभने धेरै आवेदन पर्ने भएकोले गोला प्रथाबाट 10 किता मात्रै पर्ने देखिन्छ। कम्पनीको क्रेडिट रेटिङ चाहिँ BB छ। अब यसको मतलब के हो त? भनेपछि कम्पनीले आफ्नो आर्थिक जिम्मेवारी पूरा गर्ने कुरामा मध्यम खालको जोखिम छ। ल, अब कम्पनीको आर्थिक अवस्था कस्तो छ त? नम्बरहरू हेरौँ है। यसको प्रति सेयर नेटवर्थ चाहिँ 10 रुपैयाँ 86 पैसा मात्रै छ, जुन अङ्कित मूल्यभन्दा धेरै नै कम हो। अझ यसको प्रति सेयर आम्दानी त माइनसमा छ, मतलब कम्पनी अहिले नाफामा छैन, घाटामा छ। अब आवेदन दिँदा के हुन्छ त? कि त आइपीओ पर्छ कि पर्दैन। धेरैजनाले भर्ने भएकोले आइपीओ पर्ने नपर्ने कुरा चाहिँ भाग्यमा भर पर्छ। त्यसो भए के आइपीओ भन्नु भाग्यकै खेल हो त? यसमा तपाईँको विचार के छ?